नमस्कार, म सन्तोष भुसाल। आज चाहिँ म हजुरहरूसँग स्टुडेन्ट भिसामा हुनुभएकाले धेरै जसोले सोध्ने प्रश्नहरूको उत्तर दिनको लागि हामीसँग आज सुजन पौडेलज्यू दाइगाकु योनेन्से पढ्दै गर्दै हुनुहुन्छ उहाँले, र उहाँले चाहिँ यस्तो सेम्मन दाइगाकुहरू सम्बन्धी धेरै जानकारीहरूको रिसर्च गर्नुभएकोले उहाँसित आज हामी सोध्नेछौँ। उहाँसँग चाहिँ आज हामी पाँचवटा प्रश्न सोध्नेछौँ र प्रश्नहरू रहेका छन्। जापानमा स्टुडेन्ट भिसामा आउनुभएकोहरूले डिपेन्डेन्ट भिसामा श्रीमान या श्रीमतीलाई बोलाउन मिल्छ कि नै? र नम्बर 2, यदि मिल्छ भने दाइगाकु या ताङ्की दाइगाकुमा जानुहुने सबैले सजिलै मिल्छ कि मिल्दैन? र पहिलो वर्षमै एप्लाई गर्न मिल्छ कि मिल्दैन? र अरू स्कुल जस्तै निहोङ्गो र सेमोनले भिजिट भिसामा चाहिँ ल्याउन मिल्छ कि नै? र फाइनल क्वेसन रहेको छ, दाइगाकु जाने कि सेमोन जाने भनेर। पहिलो प्रश्न, स्टुडेन्ट भिसा भएकोले आफ्नो श्रीमान या श्रीमतीलाई डिपेन्डेन्ट भिसामा ल्याउन मिल्छ कि नै?
स्टुडेन्ट भिसाकोले डिपेन्डेन्ट भिसा ल्याउन मिल्छ कि मिल्दैन भन्ने कुरा चाहिँ ठ्याक्कै भन्दाखेरि तपाईँको निहोङ्गो गाक्को र सेनमोन गाक्कोमा भएकोले ल्याउन मिल्दैन। ताङ्की दाइगाकु, दाइगाकु र दाइगाकुइनले चाहिँ मिल्छ।
त्यसो भए दाइगाकु या थाङ्की दाइगाकुमा जाने हुने सबैले सजिलै ल्याउन मिल्छ कि मिल्दैन?
यो चाहिँ कस्तो छ भन्दाखेरि अब सबैले भन्नाले अब मैले अघि नै भनिसकेँ, निहोङ्गो गाक्को र सेनमोन गाक्कोले मिल्दैन, त्यसबाहेक ताङ्की दाइगाकु र दाइगाकुइनले मिल्छ। यसभित्र पनि सबैले सजिलै ल्याउन चाहिँ अलिकति गाह्रो पर्छ होइन। यसमा धेरै प्रावधानहरू हुन्छन्। तपाईँको मेन हेरिने भनेको तपाईँलाई हो अथवा तपाईँ जुन स्टुडेन्ट भिसामा हुनुहुन्छ उहाँलाई हेरिन्छ। उहाँको मेन भनेको दाइगाकुको अथवा चाहिँ पहिला जुन स्कुलमा हुनुहुन्थ्यो, निहोङ्गो गाक्कोमा हुनुहुन्थ्यो, उहाँको सुसेकी सेइसेकी कतिको राम्रो छ। राम्रो भयो भने जति राम्रो भयो त्यति नै अब ल्याउनको लागि सजिलो हुन्छ। अर्को नेक्स्ट भनेको चाहिँ आर्थिक अवस्था हो होइन। आर्थिक अवस्थामा चाहिँ तपाईँको हामीलाई यहाँ बाइतो गर्न दिएको जिखान भनेको 28 घन्टा हो। 28 घन्टाको जिखानले चाहिँ महिनाको बढी कमाउन सक्ने भने 1,10,000देखि लिएर 20-30 हजारसम्म हुन्छ। त्यो एक 20-30 हजारले हामी नेपालबाट आफ्नो हस्बेन्ड अथवा चाहिँ वाइफलाई जापान मगाएर सेखाचु त गर्न सकिँदैन। त्यो भएको कारणले पाल्न सकिँदैन होइन।
पाल्न सक्दैन।
त्यो भएको कारणले गर्दा तपाईँसँग चाहिँ त्यो आर्थिक बलियो पक्ष चाहिँ के छ त, तपाईँसँग चोकिन छ कि पहिलेदेखिको होइन, या त स्कलरसिप बढी पाउनुभएको छ भन्ने यो कुरालाई चाहिँ हेरेर दिने नदिने भन्ने निर्णय गर्छ। एप्लाई गर्न चाहिँ अब यो दाइगाको अथवा ताङ्की दाइगाकोमा भएको सबैले पाउँछ।
स्कुल छिरेको पहिलो वर्षमै सजिलै ल्याउन मिल्छ कि मिल्दैन या त अप्लाई गर्न मिल्छ कि नै, त्यस सम्बन्धी नै भनिदिनुहोस्।
इचिनेन्सेमा तपाईँहरूले पढ्दै गरेको हुनुहुन्छ, त्यति बेला तपाईँको सुसेकी होइन, एटेन्डेन्सहरू, त्यसपछि सेइसेकीहरू तपाईँको त दाइगाकोले दिन अलिकति गाह्रो पर्छ नि त पढ्दै गर्दा। पढिसकेपछि एक वर्षको सबै मातोमे गरेर दिन सजिलो पर्छ। त्यही भएर इचिनेन्सेभन्दा निनेन्सेमा यो एप्लाई गरेको राम्रो ठान्दछ मेरो व्यक्तिगत हिसाबले पनि। र अहिलेसम्म जसको त्यो देखिन्छ नि, इचिनेन्सेभन्दा निनेन अथवा सान्नेन्सेमा ल्याएकोहरू बढी देखिन्छन्।
र हाम्रो चौथो प्रश्न रहेको छ, अरू स्कुलमा जस्तै निहोङ्गो गएको या सेमोन गएकोमा चाहिँ भिजिट भिसामा चाहिँ ल्याउन मिल्छ कि मिल्दैन? अनि यो भिजिट भिसामा चाहिँ सबैले ल्याउन मिल्ने हो कि यो पनि दाइगाकुसेले र थाङ्की दाइगाकु या त उसले मात्र मिल्ने हो दाइगाकु यिनले?
भिजिट भिसामा हो भनेदेखि तपाईँको यो कुनै प्रावधान छैन भिजिट भिसामा।
हजुर।
तपाईँ यदि चाहिँ जुनसुकै भिसामा भए पनि तपाईँले आफ्नो भिजिट भिसामा चाहिँ ल्याउन सक्नुहुन्छ होइन। अझ विशेष गरी तपाईँको हाइगुसिया भन्छ। हाइगुसिया भनेको तपाईँले पाल्ने, तपाईँले कसलाई पाल्नुहुन्छ, तपाईँले तपाईँको छोराछोरीलाई पाल्नुहुन्छ, तपाईँको चाहिँ अर्को चाहिँ श्रीमान अथवा श्रीमतीलाई पाल्नुहुन्छ। उहाँहरूलाई ल्याउनको लागि जुनसुकै भिसा भए पनि भिजिट भिसामा सजिलै सकिन्छ। त्यसको लागि अलिकति चाहिँ पैसा चाहिँ देखाउनुपर्छ। लगभग ह्याकुमानदेखि माथिसम्म जस्ट डिपोजिट भएको हुनु पऱ्यो।
ए
कहाँबाट आयो, कसरी आयो भन्ने त्यति खोज्दैन।
ए र हाम्रो अन्तिम प्रश्न रहेको छ, दाइगाकु कि सेमोन गएको?
सेनमोङ गएको कि दाइगाको? यो म सेनमोङ, म दाइगाको आउँछु भन्ने बेलामा पनि धेरैले अब दाइगाको राम्रो हुँदैन अथवा चाहिँ ल दाइगाको नै जा, दाइगाको राम्रो हुन्छ अथवा सेनमोन जा भन्ने धेरै कुरा थिए। तर मैले व्यक्तिगत मेरो भनाइअनुसार चाहिँ दुइटै राम्रो हो। तर तपाईँ चाहिँ के कुरालाई चाहिँ आफ्नो मिगाकु भन्छ जापानिजमा, मिगाकु भनेको चाहिँ निखारता ल्याउन चाहनुहुन्छ होइन, जुन कुरामा निखारता ल्याउन चाहनुहुन्छ त्यसमा चाहिँ अब तपाईँको के छ भने सेनमोन गाक्को हो भनेदेखि तपाईँसँग मानौ तपाईँले एकदमै राम्रो खाना पकाउन जान्नुहुन्छ र मैले खाना पकाउन जानेको छु, खाना सम्बन्धीको सेनमोन गाक्कोमा जान्छु र जापानको राम्रो एउटा रेस्टुरेन्ट भनौँ, रेस्टुरेन्ट नभएर होटेलहरू अथवा चाहिँ एउटा भनौँ यो खाना सम्बन्धीको उसमा काम गर्न चाहन्छु भन्नुहुन्छ। तपाईँको आफ्नो कुनै एउटा कलालाई निखारता ल्याउन चाहनुहुन्छ भने तपाईँ सेनमोन गाक्को गएको राम्रो। जस्तो अहिले नेपालीहरू धेरै गाडी सम्बन्धी सिकेर म जापानको गाडी कम्पनीमा काम गर्न चाहन्छु, पछि नेपालमा गएर यसै सम्बन्धी केही गर्न चाहन्छु भन्ने धेरै छन् होइन। त्यस्तै अर्को चाहिँ दाइगाकु भनेको के हो भने तपाईँको एउटा हावा हिरोइ भन्छ जापानिज भाषामा। तपाईँले चाहिँ धेरै कुराहरू जस्तो तपाईँको दाइगाकुले चाहिँ अघि मैले भने एउटा डिपेन्डेन्टमा ल्याउन सजिलो हुने भयो। अर्को भोलि बिहान तपाईँले जापानमा केही बिजनेस गर्छु भनेर सोध्नु भएको छ भने यो सेनमोन गाक्को भन्दा दाइगाकु गएकोलाई चाहिँ अलिकति सहज हुने धेरै देखिन्छ।
ए,
त्यस्तै गरी पछि एइजु भिसाहरू ल्याउनको लागि पनि दाइगाकुले मद्दत गर्छ। प्लस सिउसोकुमा पनि सेनमनभन्दा अलिकति चाहिँ मेरिट चाहिँ यता दाइगाकुमा बढी देखिन्छ।
यसको मतलब जस्तै यदि म सेमन गएँ भने मलाई चाहिँ कुनै एउटा कलामा आफू तिखारिन जाने, जस्तै कि कपाल काट्ने हो भने कपाल काट्नेमा, अब नङ पालिस सम्बन्धी हो भने त्यस सम्बन्धी, ब्युटी पार्लर हो भने त्यस सम्बन्धी, मतलब कुनै एउटा काममा आफूलाई यदि प्रोफेसनल हुन छ भने त्यसको लागि चाहिँ सेमन ठिक हुन्छ।
कपाल काट्ने भने कपाल काट्ने, त्यस सम्बन्धी।
र दाइगाकु हो भने चाहिँ अब धेरै कुराहरूमा जस्तै सामाजिक कुरादेखि लिएर देश विकासदेखि लिएर अब धेरै धेरै कुरामा चाहिँ हात हाल्न सक्ने, अलिक कम्युनिकेसन राम्रो भएर मतलब अलिक फैलिएर अब धेरै कुराहरूमा आफूलाई च्यालेन्ज गर्न खोज्ने बेला चाहिँ दाइगाकु ठिक हुन्छ भन्नु खोज्नु भएको हो कि त्यस्तै?
त्यही ठ्याक्कै त्यस्तै हो।
ए
र अनि अर्को चाहिँ यो तपाईँ सेनमोन गाक्को पढेर सिउसोकु गर्दाखेरि धेरै जसो तपाईँले जे पढ्नु भएको छ त्योभन्दा अन्त तेन्सोकु भन्छ, एउटा कम्पनी छोडेर अर्को कम्पनी जाँदा पनि त्यसैमा गर्नुपर्ने, सुरुमा हायरू हुँदै पनि त्यसैमा हायरू हुनुपर्ने जस्तो देखिन्छ भने दाइगाकुमा चाहिँ दाइगाकु पढिसकेपछि धेरै कम्पनीमा जान सकिन्छ, चान्स हुन्छ होइन।
अँ अँ चान्स हुन्छ, छिर्ने चान्स।
प्लस बिजनेस भिसा पाउन पनि दाइगाकु गरेपछि धेरै सजिलो हुन्छ, ग्रेजुएसन गरेपछि।
ए, त्यसो भए सेमन भनेको एउटा लाइसेन्स लिन जाने जस्तै त भयो नि, गाडीको लाइसेन्स निकालेर गाडीकै लाइसेन्स पाइयो, बाइकको पाइएन भने जस्तै।
गाडीको लाइसेन्स लिनु जस्तो बाइकको पाइएन। दाइगाकु भनेको लाइसेन्स पनि लिनु प्लस चाहिँ तपाईँ चाहिँ सबै कुरा त्यो लाइसेन्स दिलाउने उसको तपाईँ बस बन्नु, मालिक बन्नु भन्ने जस्तो पनि एउटा देखिन्छ त्यहाँनिर चाहिँ।
अरू कुराहरू नि, सामाजिक कुराहरू नि सिक्ने। ल, आजलाई यति नै, धन्यवाद हजुरलाई, thank you so much. अब फेरि अरू क्वेसनहरू रहिरहेका छन् हामीसँग पनि, अब अर्को भिडियोमा कुरा गर्नेछौँ। ल त धन्यवाद, नमस्कार।
धन्यवाद, नमस्कार।
यस्तै अरू पनि हजुरहरूसँग केही क्वेसन छ भने कमेन्ट गर्नुहोस्, हामीले यसको पनि टपिकमा हजुरहरूलाई इन्फर्मेसन दिइराख्नेछौँ। धन्यवाद, जय नेपाल।